नमस्ते, तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म नरेन्द्र रौले मुम्बईबाट यतिखेर फ्रन्टलाइन नेपालका लागि स्पेसल भिडियो बनाइरहेको छु। म चाहिँ हिँडिरहँदाखेरि मुम्बईका धेरै ठाउँ हिँडेर जब ट्विटरमा मैले फोटो राखेका थिएँ, केपीले त्यो मेरो फोटो हेरेर एउटा म्यासेज पठाएका थिए, मेरो बुवा आमा पनि तपाईँले त्यो फोटो राखेको ठाउँ नजिकै बस्नुहुन्छ, त्यहाँ गएर भेट्नु होला, एउटा भिडियो खिच्नु होला भनेका थिए उनले। म यतिखेर ठ्याक्कै केपी खनालका बुवा आमासँग छु, उहाँले जहाँ काम गर्नुहुन्छ त्यही ठाउँमा छु। दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुरलाई पनि हाम्रो तर्फबाट धेरै स्वागत छ, धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
हजुरको नाम चाहिँ
मनिषा खनाल।
मन्सरा खनाल, हजुर चाहिँ धनीराम खनाल।
मेरो धनीराम खनाल।
हजुर चाहिँ कति भयो मुम्बई आउनुभएको?
3 साल।
3 वर्ष भयो। हजुर त 22 वर्ष भइसक्यो।
म त
तपाईँलाई नै म कुरिरहेको थिएँ खास, अघि बिहान म चाँडै आइपुगेको थिएँ, 10 10:30 कति भएको थियो है।
एक घन्टा त मैले लट्काएँ, आउँछु 10 मिनट भन्दा भन्दै टाइमले भ्याएन, एक घन्टा पुरा बाहिर रोडमा बसेँ के
हजुर हजुर चाहिँ कहाँ काम गर्नुहुन्छ, यहाँ के कुनमा केमा काम गर्नुहुन्छ?
ठिकै छ, आउनुभयो। अफिस लाइनमा झाडु पोछा गर्छु,
ए त्यहाँ चाहिँ यहाँ नजिकै छ।
नजिकै हो।
ओके, कति बजीदेखि कति बजीसम्म ड्युटी हुन्छ हजुरको?
बिहान 7देखि 12:30।
12:30सम्म। त्यसपछि?
त्यसपछि आउँछु कोठामा, खानापिना खाएर बस्छु, आराम गर्छु।
हजुर हजुर, 3 वर्ष भइसकेछ हजुर चाहिँ मुम्बई आउनुभएको, कस्तो लाग्यो त्यो ठाउँ?
के राम्रो, आफ्नै गाउँ राम्रो, के राम्रो हुनु हो? अर्का गाउँमा काम गरी खानु के राम्रो हुनु बाबु, म छोरीले गर्नुहुन्छ
हजुर धेरै गाह्रो छ।
गाह्रै छ।
केही चाहिँ राम्रो लाग्यो कि मुम्बईको? योभन्दा त आफ्नै ठाउँ, सबै हिसाबले आफ्नै ठाउँ राम्रो लाग्यो।
सबै हिसाबमा बोली भाषा खानपिन हिँड्नु डुल्नु आफ्नै गाउँको मान्छे, आफ्नै नेपाली मान्छे, आफ्नै गाउँ हो।
हजुर आफ्नै ठाउँ। अब कुनै बेला चाहिँ हजुरलाई मुम्बई छ
सबैतिर पुगेका हुनेलाई त राम्रै हो। अब हामी जस्ता काम गरी खानेलाई के राम्रो, आफ्नै गाउँ राम्रो।
अब चाहिँ यहीँ बस्ने कि आफ्नो घर फर्किने के लाग्छ?
अब घर फर्किने, यहाँ नबस्ने।
घर फर्किने। धेरै दुःख छ, धेरै गाह्रो छ होइन?
बच्चाहरू पढाउनका लागि अनि बाबुले पनि धेरै पहिला तकलिफ खायो, बच्चाकै लागि यस्तो गरिरहेको छ।
एक्लाले कमाएर
केपीसँग भेट्न भएको कति भयो हजुरको?
केपीसँग भेट नभएको 1 सालको एकचोटि भेट हुन्छ।
गए साल दिवाली भयो।
वर्षमा एकचोटि।
देवालीमा भेट भएको हो, अब आउँदा चाहिँ देवालीमा भेट हुन्छ कि खै थाहा छैन।
तपाईँले केपीको भिडियो मोबाइलमा हेर्नुहुन्छ?
मोबाइलमा जब बाबुको भिडियो नहेर्दासम्म दिमागले काम गर्दैन।
उनको तपाईँलाई केपी खनालको आमा भएको हुनाले अब पहिला उनको आनीबानी धेरै नै थाहा छ होइन? स्कुल पढ्दाखेरिको पहिलाको सानोको चाहिँ के सम्झना छ केपीको बारेमा? कस्तो खालका थिए उनी होइन व्यक्ति, त्यो बेलाको आनीबानी कस्तो थियो?
ठिकै थियो पहिल्यैदेखि हो, कसैको साथ मिलेर पनि होइन, कसैको सहयोग मिलेर पनि होइन, कसले सिकाएर पनि होइन, आफ्नै उसको पहिल्यैदेखि यस्तै बानी थियो। पुरा दिन कोठाभित्र बसेर बाहिर जान, कोठाभित्र पढेर हो, बाहिर साथीसँग घोलमेल कहिल्यै पनि भएन, एक्लै हो, एक्लै हो।
ए एक्लै बस्नु।
टाइम मिलाएपछि यहाँ बासा फेरि यसो न आफ्नै घर वरिपरि यसै न रेस्ट गर्दैछु। बोर लागेपछि भित्रै घर, नत्र कसै साथीहरू कसैलाई साथी बनाएन, कसैसँग गएन।
यसै कहिलेकाहीँ क्रिकेटको उसको बहुत रौड हो,
उहीको धेरै
क्रिकेटमा रह।
क्रिकेटमा बहुत रौडमा हुन्थ्यो।
क्रिकेटमै हुन्छ उनको
उनले क्रिकेटको सामानै पनि यहाँ इन्डिया आयो होइन, उसको कहानी छ नि, इन्डिया आएर यहाँ मिरा रोडमा 3 महिना नोकरी गरेको छ उनले।
केमा?
यो होटलमा 3 महिना नोकरी गर्यो, 3 महिना नोकरी गरेर 15,000 कमायो।
होटलमा।
15,000 कमाएर 12,000को मोबाइल किन्यो, 10,000को 5,000 घर लिएर गइहाल्यो। अनि उसले बनाएको छ नि त्यो भिडियो एउटा, बम्बई मोबाइलको लागि पनि जान्छन् सुदूरपश्चिमका भनेर। अनि 3 महिना एकचोटि, 2 महिना एकचोटि यहाँ मिरा रोडमा नोकरी गरेको छ उनले। यहीँ अभिषेक मेरो रातपालीमा जहाँ काम गर्छु त्यसकै बाजुमा छ, त्यसलाई उनले काममा पनि लगाएन के। पछि मेरो पैसा न अलग त्यो सेट थियो सानो भनेर लगाउनु, अरे फुच्चेको दुध पिलाने कहाँ लगाएका यसो भन्थ्यो देशीले। पछि मैले भित्र मोरीमा घर लगा, मेरो छोरा हो, उसको काम गर्ने बहुत चाहना थियो के। अब त्यसको अब त्यो पछाडि यो गरौँला भन्ने विचार हुँदो होला खै, अहिले त्यसले के सोचेको थियो। पछि 3, 2, 5 महिना त्यसले इन्डियामा आएर दुईचोटि काम गरेको छ।
लक्षण हेर्दा त केपी खनाल नेता बन्छन् जस्तो छ, पुरा एउटा प्रश्न सोध्यो भने 1 घन्टा बोल्न सक्छन् होइन, नेता नै बनाउने विचार छ कि उहाँ उनको लक्षण त त्यो छ।
नै उसको भाग्यमा के छ, जे बनला बनला। हामीले बनाएर बन्याउनु पाए त अबका मान्छे क्या गर्छन्, अब विदेशतिर जान्छन्, धन पैसा टन्नै कमाइ ल्याएपछि राम्रो ठाउँमा बसुली भन्छन्, जा अब यो संसारको पैसा कमाउन जा, क्या चाहियो राजनीति, क्या चाहियो, धेरै पढेर पनि क्या काम गरेका छन्, डिग्री कटाएका पनि होटलमा भाँडा माझेर खान्छन् भन्छन्।
हजुर हजुर।
अब हामीले त अब हाम्रो भनेको केही पनि सुनेन उसले।
जे होस्, खुसी हुनुहुन्छ होइन?
ए धेरै धेरै खुसी, उनले जो गरिरहेछ राम्रो गरिरहेछ होइन।
धेरै खुसी। यसरी अब अहिले थाकेर आउँछु, काम गरेर आउँछु, अब एकचोटि 5-10 मिनट बाबुको भिडियो हेर्छु, त्यतिखेर आफैलाई रुने मन लाग्छ। अब खुसीले रुन्छु, दुःखले रुँदैन, खुसीले। अब मेरो बाबु पहिला कस्तो थियो, अहिले यसरी बोल्छ भनेर।
फादर आयो, फादर
पहिला जतिखेर त्यो सानो थियो त्यति दुःखका आँसुले रुन्थेँ, अब मेरो छोरो अहिले हिन्दी हुन आउनु अलिअलि।
फादर आयो।
अहिले अब त्यसको सब आनी बानी, त्यसको बोली भाषा, त्यसको सबैतिर देखेपछि अब एकदम खुसीका आँसु झर्छ मलाई, एकदम। अरू कसैलाई देख्दैन, थकेर आयो भने भोक प्यास निन त्यसै माथि छ।
यो भिडियो मार्फत चाहिँ केपीलाई तपाईँले केही भन्न सक्नुहुन्छ? के भन्नु छ छोरालाई, अझै आशीर्वाद दिने उहाँलाई चाहिँ भनौँ केही कुरा के भन्न चाहनुहुन्छ?
न अब क्या भनौँ, त्योभन्दा बढी होस् मेरो बाबु, त्योभन्दा कम नहोस्।
हजुर।
त्यहीका भाग्यले होस् त, त्यहीका कसै देशका साथले होस्, त्यसका नसिबले होस्, त्यसका बोली भाषाले होस्, त्योभन्दा माथिबाट होस् मेरो बाबु, यति भन्न चाहन्छु बाबु।
हजुर। तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि त्यस्तै राम्रै काम गरिरहेछ, राम्रै बनोस्, सबै जनताहरूको एउटा उसलाई आशीर्वाद मिलोस्, उसका जो सेवकहरू छन् सबै साथीहरूको उसलाई आशीर्वाद मिलिरहेछ, सबैको हौसला गरिरहेछ, राम्रै बनोस्।
हजुर।
अझ हाम्रो उसलाई आशीर्वाद छ, राम्रै बनोस् र अगाडि बढोस्, देशको राम्रै गरला भन्ने हामीलाई सोच छ।
बिहे चाहिँ तपाईँहरूको कति वर्षको उमेरमा भएको थियो?
हाम्रो 26
मेरो बिहा मेरो 18।
26मा? तपाईँ 18, उहाँ 26 हुँदाखेरि। ए
26 27 त्यही भयो। अनि 5 वर्षपछि केपी जन्मिया हो, 4-5 वर्षपछि।
हजुर। यहाँ चाहिँ तपाईँ ढिलो आउनुभयो, 3 वर्ष भयो, उहाँ चाहिँ आधा जिन्दगी यहीँ
अब नै पहिला अब बाबु सबै बच्चाहरू नान्कै भए,
नै ऊ त
साना हो।
अब कसका भरमा छोडेर आउने, अब सेकिराखेर हुन्न बाबु। यो त्यसै जङ्गलका छेउनेर मेरो घर छ,
म गएको छु त्यहाँ, म गएको छु, मलाई
सुकुम्बासीमा घर छ।
भजनको इन्टरभ्यू लिएर नि।
सुकुम्बासीमा घर छ। अब साना साना बच्चाहरू कसको कोही पनि छैन, न हजुरको छ न मेरो छ, कोही पनि छैन। अनि एक्लै बच्चा छोडेर आउन भएन। अहिले अब बाबु नाप टाठो बाठो भयो, लाइने सिन्ने भयो, त्यसकै जिम्मामा मैले घर छोडेर आएँ। अब बच्चाहरूलाई एक्लाले अब गाडीले हानेर आधा शरीर छैन, खुट्टो छैन, अब एक्ला कमाइले त बच्चालाई पढाउने कि उता खाने कि नभ्याइने भयो। त्यही भएर साथ दिनको लागि आएको थिएँ बाबु,
धेरै राम्रो गर्नुभयो, यस धेरै दुःख गर्नुभएको छ, धेरै हो।
यहीँ बच्चाकै लागि। अब ऊ गया त अब 3 साल भयो, त्यसलाई हामीले केही दिएको पनि छैन, केही हाम्रो काहीँ काहीँ बासा फेरि टाइम भयो चाहिँ दिन त उसलाई नगरे पनि भयो।
हजुर हजुर।
फोन केही भिडियो बासाका 8-9 बजे,
रातको 2-2 बजे पनि लाइभ आइराखेका हुन्छन् त बाटोबाट।
रात 8-9 बजे काहीँ बाबु क्या चाहिँ भने चाहिँ मम्मी ठिक छु भने बेला शान्त भयो, निन्द्रा लाग्यो। नत्र चिन्ता चाहिँ बाबुकै छ, घरका बच्चाको चिन्तै छैन, त्यसकै छ। राति दिनै दुवैको त्यही माथि ध्यान छ।
ल त अब सर्टकट
ठिक छ, अब एकदम खुसी लाग्यो भेट भयो तपाईँहरूसँग, एकदमै दुःख गर्नुभएको छ।
तपाईँ आउँदाखेरि मलाई पनि उ लाग्यो भन्न।
तपाईँ आउँदाखेरि त बाबु केपी आए जस्तै लाग्यो अहिले। मेरो बाबु केपी आएर अहिले बोल्यो मसँग, मेरो मम्मी भनेर बोल्यो।
मलाई पनि एकदम एकदम यो भिडियो अब केपीले मात्र होइन, संसारले चाहिँ यो भिडियो अब हेर्नेछन् होइन। उनका धेरै फ्यान फलोवरहरू छन् देश विदेशमा, धेरैलाई रहर थियो होला सायद। योभन्दा पहिला कहीँ आएको थियो कुराकानी, सँगै आएको थिएन नि तपाईँहरूको होइन?
नै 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 भिडियोमा आएको छैन पहिलोचोटि।
कुनै भिडियोमा कहीँ आएको छैन नि, यो पहिलोचोटि हो। कस्तो लाग्यो त पहिलोचोटि चाहिँ भिडियोमा त आउँदै हुनुहुन्छ होइन?
त्यो पहिलोचोटि भिडियोमा आउन त अनि बाबुले आफ्नै बाबु केपीले भिडियो गराए जस्तै लाग्यो। धेरै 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 खुसी छु अहिले, बाबु केपी आए जस्तै अनि मम्मी भनेर बात गर्नु होला भनेर यस्तो खुसी लाग्यो, कुरै नगरे भयो।
हजुर हजुर। यो कुरा सुनेर अब केपीलाई पनि चाहिँ खुसी ऊ पनि हुनेछन् होइन?
अब यो भिडियो देखेपछि मेरा मम्मी बुवा यसरी काम गरेर आएर अहिले ए आफ्नै साथी गएर यसरी भिडियो गराए भनेर पनि उनीहरूले सुनेर उसलाई पनि धेरै खुसी लाग्यो होला, मम्मी बुवा देख्न पाएपछि।
एकदम एकदम
यति भन्न चाहन्छु बाबु।
एकदम।
केही भन्नुहुन्छ लास्टमा? तपाईँलाई कस्तो लाग्यो यो?
मलाई त अब भने नि, मैले त पहिला पनि भनिसकेँ है।
हजुर, भिडियोमा पहिलोचोटि बोल्दाखेरि तपाईँले त राम्रै बोल्नुभयो।
मलाई त उही केपी राम्रै नै केपी बाबु भनौँ, मैले त सोचेँ नि त केपी बाबु आए जस्तै हजुर आउँदाखेरि लाग्यो। जो पहिलो इन्टरभ्यू केपी बाबुलाई हजुरले लिनुभयो, अहिले आमा बुवा पनि पहिलो इन्टरभ्यू के तपाईँले लिनु पाएँ।
हो, मैले नै लिन पाएँ।
हामी तपाईँबाट एकदम आभार छु, एकदम तपाईँलाई धन्यवाद छ।
हजुर
अझ यस्ता अरू पनि राम्रा राम्रा कार्यक्रम ल्याएर आउनु, हामी पनि हजुरलाई केपी छोरा जस्तै हामीले मानेका छौँ।
हजुर,
ल अब यति भन्दै हामी अलि ड्युटीको टाइम पनि धेरै अझ बोल्न पाइन्न, दुईचोटि सेट आइसक्यो बाहिर।
एकदम ल, हो, ल ल ल ल, राम्रो गर्नलाई त।
ल ल ल बाबु, धन्यवाद धन्यवाद।
ल बाबु नमस्कार, ल धन्यवाद छ बाबु। केपी जस्तै मेरो बाबु केपी आयो अहिले।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.